दर्शकवृन्द नमस्कार, म सुदीप भण्डारी। हामी फेरि पनि अहिले बहिनी गोमा श्रेष्ठको घरमा आएका छौँ। उनले इट्टा भट्टामा काम गर्दै, दुःख गर्दै, मेहनत गर्दै एसईईमा जसरी 4 GPA उहाँले ल्याउनु भयो, त्यसपछि सबैतिर उहाँको चर्चा छ। अहिले सहयोगी हातहरू धेरै यहाँ आउने क्रम बढिरहेको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले गोमा श्रेष्ठलाई एमबिबिएससम्म पढाउने बाचा गरिसक्नु भएको छ। अब भने गोमा श्रेष्ठ बहिनीको डाक्टर बन्ने सपना आर्थिक अभावकै कारण रोकिने छैन। विभिन्न व्यक्तिहरू पनि यहीँ आएर सहयोग गर्नुभएको छ। अहिले भर्खरै पनि एकजना मनकारी व्यक्ति अनिल महर्जन यही घरमै आएर केही आर्थिक सहयोग गर्नुभएको छ।
ल यो 25,000 रुपियाँ मैले सकेको नानीलाई हो ल है, किनभने दुःख के हो मलाई थाहा छ कि म यो तिमी जस्तो अवस्थामा मैले दिँदा म पनि त्यस्तै अवस्थामा थिएँ कि, त्यही भएर मलाई चाहिँ एकदमै मन छोयो कि उत्तरोत्तर प्रगतिको अग्रिम शुभकामना बहिनीलाई होइन, राम्रो गर्नु पढ्नु, भोलि ल बहिनी गोमा बहिनी डाक्टर भयो अरे भनेको सुन्न पाओस् होइन।
इँटा भट्टामा काम गर्दै, मेहनत गर्दै, यति धेरै मेहनत गर्दै पनि चाह्यो भने राम्रो पढ्न सकिने रहेछ, एउटा उदाहरण संसारको लागि एउटा उदाहरण पेश गर्न सकिने रहेछ भन्ने खालको यो स्टोरी हामीले जुन सम्प्रेषण गर्न खोजेका थियौँ, त्यसबाट जुन किसिमको एउटा सफलता मिले जस्तो हामी अनुभूति गर्छौँ। हामीले राखेका भिडियोहरूबाट करिब 50-60 लाख दर्शकहरूले हेरिदिनु भएको छ र गोमा श्रेष्ठको डाक्टर बन्ने सपना पुरा हुँदैछ।
अनि यस्ता मनदाता मनकारी मनहरूलाई के भन्न चाहनुहुन्छ जति पनि आइराख्नु भएको छ तपाईँलाई?
Thank you for your support, help and love.
उहाँहरूको जुन विश्वास गर्नु भएको छ नि तपाईँलाई, कसरी निभाउनुहुन्छ?
हजुर,
विश्वासमा त खडा उत्रिनु पर्यो अब।
अब त्यो चाहिँ भनेर भन्दा पनि गरेर देखाउनुपर्छ।
एक दिन हामी डाक्टर गोमा श्रेष्ठ हेर्न पाउँछौँ।
हजुर, अब त्यो भनेको चाहिँ डक्टर बन्छु भनेर चाहिँ मलाई पहिल्यै नै कन्फिडेन्स चाहिँ थियो, अहिले पनि झन् स्ट्रेन्थ बढेको छ भनौँ।
अब चाहिँ नानीको सपना पुरा हुन्छ भन्ने लागेको छ।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले सहयोग गर्नुभयो, अलि अगाडि बढ्ने हौसला बढ्यो, त्यसैमा खुसी छु।
छोरीलाई अब डाक्टर बनाउन सक्ने हिम्मत आउन लाग्यो।
आउन लाग्यो।
त्यो उहाँले सोध्नु भएको थियो इँटा भट्टामा इँटा चाङ लाएर एसएलसी पास यसरी ल्यायो, 4 GPA ल्यायो भने हुन्छ नि। उहाँ नानी जस्तै म पनि त्यस्तै अवस्थाबाट गएँ, मैले एसएलसी म पनि त्यस्तै यस्तै अवस्थामा थिएँ, तर उहाँ नानी लेडिज भयो, म पनि जेन्ट्स भएँ, तर मेरो घरमा दिदीबहिनी छैन कि, अनि केटी मान्छे काम मैले गर्नुपर्ने, तपाईँको घाँस काट्नेदेखि लिएर डोको बोक्ने लिएर मैले पनि त्यसो गरी पास गरेर आएको तपाईँको छ नि। त्यति दुःख रहेँ मैले। म पहिलाको विगत सम्झिन्छु कि म चाहिँ मेरो बाले यस्तो गर्नुहुन्थ्यो, आमाले यस्तो गर्नुहुन्थ्यो, दुःख के हो मलाई थाहा छ, सुख के हो पनि थाहा छ मलाई।
कस्तो लागिरहेछ?
हजुर,
सारा दुनियाँले तपाईँलाई तारिफ गरिराख्नु भएको छ, सहयोग आइरहेछ, सम्मान मिलिरहेको छ, ठ्याक्कै महसुस कस्तो भइरहेछ?
मलाई चाहिँ एकदमै खुसी र सबैभन्दा धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। अनि मेरो मलाई सानोदेखि पढाउनु भएको टिचरहरू, अनि मलाई स्कुलमा पढाउने टिचरहरू, स्कुल प्यारेन्ट्स अनि सबैले हेल्प गर्नुभएकोमा चाहिँ thank you भन्न चाहन्छु।
अनि त्यही गरौँ, केही यो बहिनीलाई केही सहयोग गरिदिउँ भने मलाई भित्रैदेखि भावना जागेर चाहिँ उहाँहरूको नम्बर अरू कसरी पत्ता लगाउने, मैले साथी मार्फत बल्ल बल्ल उहाँहरूको नम्बर बताएर उहाँसँग कुरा गरेर अनि हिजो आउने हिजो भ्याएन, अझ मैले त अस्ति नै जाउने अस्ति नै भ्याएन, आज बल्ल अनि टाइम मिलाएको, तपाईँलाई भेट्न पाएँ खुसी लाग्यो जे होस् छ नि। ल म केही रकम बहिनीलाई सहयोग गरिदिन्छु होइन, मसँग भएरै होइन तपाईँको छ नि, हुन त मान्छे अरबौँ पनि छ नि, तर धन भएर हुँदैन, मन चाहियो तपाईँको छ नि, मन हुनु पऱ्यो। ल यो 25,000 रुपियाँ मैले सकेको नानीलाई हो ल है, किनभने दुःख के हो मलाई थाहा छ कि म यो तिमी जस्तो अवस्थामा मैले दिँदा म पनि त्यस्तै अवस्थामा थिएँ कि, त्यही भएर मलाई चाहिँ एकदमै मन छोयो कि उहाँहरूले राख्नुभयो।
Thank you.
अब देखेँ तिम्रो मम्मी रोएको पनि देखेँ मैले, सबै देखेँ होइन, तर मम्मी रुनु पनि त्यो खुसीको आँसु हो, त्यो दुःखको आँसु होइन होइन। मलाई एकदम म गौरवान्वित भएँ म चाहिँ छ नि। ल अब उत्तरोत्तर प्रगतिको अग्रिम शुभकामना बहिनीलाई होइन, राम्रो गर्नु पढ्नु, भोलि ल बहिनी गोमा बहिनी डाक्टर भयो अरे भनेको सुन्न पाओस् होइन। ल बधाई छ, अग्रिम बधाई छ ल हजुरलाई नै त।
उठाउने हो। सहयोग प्राप्त भइरहेछ, अब के गर्ने सुरमा हुनुहुन्छ, कसरी त्यसलाई प्रयोग गर्ने?
हजुर,
दुईटा हुन्छ नि, सदुपयोग कि दुरुपयोग भन्छ होइन?
हजुर,
किनकि तपाईँको अहिले तपाईँको मेहनतको फल हो नि त्यो, जति दुःख गर्नुभयो त्यो अनुसारले पढ्नुभयो, त्यही मेहनत अहिले काम लाग्यो, सारा दुनियाँले सहयोग गरिराख्नु भएको छ, कसरी सदुपयोग गर्नुहुन्छ यसलाई?
हजुर। अब यसलाई चाहिँ म आफ्नै ब्याङ्क एकाउन्ट खोल्छु, खोलेर चाहिँ अब त्यसमा जम्मा गरेर राख्छु। अनि पछि यो प्लस टूमा पनि अलिअलि त भइहाल्छ, स्टेसनरीहरूको लागि चाहिँ स्पेन्ड गर्छु र अनि त्यसपछिको एमबिबिएसको लागि पनि सेभ गर्छु भन्ने सोचमा छु।
सुन्नु न, तपाईँलाई हेरेर अहिले तपाईँ जस्तो विद्यार्थीहरू धेरै छन् दुःख गरेर होइन, दिन रात काम गरेर पढ्न नभ्याएर ओहो म त पढ्न सक्दिनँ कि भनेर टाउकोमा हात राखेर पुर्पुरामा हात राखेर मेरो जिन्दगी कस्तो रहेछ, काम गर्नुपर्ने अरू पढिरहेछ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो भनेको आफ्नो प्यासन हुनुपर्छ, आफूलाई पढ्नुपर्छ, आफूलाई केही गर्नुपर्छ भनेर धारणा हुनुपर्छ। त्यसको लागि चाहिँ आफ्नो हार्डवर्क र डेडिकेसन चाहिन्छ भन्न चाहन्छु। त्यो काम सँगसँगै पढाइ पनि अगाडि बढ्न सकिन्छ। त्यसको लागि चाहिँ टाइम म्यानेजमेन्ट गर्न जरुरी छ।
जुन सहयोग अब तपाईँकै साइडमा बसिराख्नु भएको छ अनिल महर्जनज्यू
हजुर, उहाँप्रति म आभारी छु।
है, कहाँबाट हेर्नुहोस् त त्यही टाढाबाट आएर खोज्दै खोज्दै पत्ता लगाउँदै हामीलाई पत्ता लगाउन समय लाग्यो, त्यसपछि तपाईँहरूलाई पत्ता लगाउन समय लाग्यो भनेको यस्तो मनहरू पनि रहेछ नि त।
हजुर हजुर हजुर।
गऱ्यो भने त दुःख गर्नेको लागि त हेर्ने मान्छेहरू रहेछ।
रहेछ, रहेछ, खुसी लागेको छ। उहाँहरू उहाँदेखि खोज्दै खोज्दै सहयोग गर्नु लागि यहाँसम्म आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दुःख गर्दै गयो भने आफ्नो मेहनतको फल खेर जाँदैन भन्छ नि, त्यो पाउँछ भन्छ नि, सेवा गरे मेवा पाइन्छ भने जस्तै पाउँदो रहेछ जस्तो लाग्यो।
कतिको गर्व लाग्छ छोरीसँग सहर सहर घुम्दै गर्दाखेरि, उसको तारिफ सुनिरहँदाखेरि, सामाजिक सञ्जालमा यति धेरै सफलताको चर्चा भइरहँदाखेरि कस्तो लाग्छ बुबाको मन, ठ्याक्कै भन्नुहोस् त।
खुसी लाग्यो, खुसी लाग्यो। अब सर्वप्रथम त अब यो तपाईँहरू जस्तो मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु। खुसी लागेको छ यता घुम्दा नानीलाई सबैले यसो बाटो हिँड्दा पनि बाटो हिँड्दा देख्नेहरूले बधाई भन्नुहुन्छ, बधाई छ भन्नुहुन्छ, अनि thank you भन्छु।
पहिला मिनबहादुरको छोरी गोमा भनेर चिनिन्थ्यो, अहिले त यस्तो समय आयो कि गोमाको बुबा मिनबहादुर भन्ने समय आयो
हजुर हजुर आयो, हजुर हो।
होइन त? गोमा श्रेष्ठको आमा भन्दा कति कस्तो लागिरहेछ अहिले, ल भन्नुहोस् है।
हजुर, धेरै खुसी लागिरहेछ। धेरै धेरै ठुलो ठुलो हामीभन्दा ठुल्ठुलो मान्छेहरू आउनु भएको छ होइन, अनि भेट्नको लागि भनेर हामी जस्तो घर झुप्रेमा कति धेरै खुसी, कति धेरै खुसी मलाई जस्तो भइरहेछ।
सम्झिने हो। पहिला आउनुहुन्थ्यो, छोरीको सफलताले गर्दाखेरि यस्तो क्षण पनि आयो
गर्दाले यस्तो छिड पनि आयो, यस्तो दिन पनि आयो, यति धेरै खुसी पनि आयो। अब सपना भनेको कुरो दुःख मर्म बुझेर छोरछोरीले राम्रो सफलताको बाटो हिँड्यो भने आमा बाउ जति खुसी त को हुन्छ नै।
विशुद्ध हाम्रो उद्देश्य के थियो भन्दाखेरि गोमा श्रेष्ठले जसरी एसईईमा यति दुःख गर्दै फौजी पिए ल्याउनु भयो, त्यसपछि सबैलाई एउटा प्रेरणाको स्रोत बन्न सक्ने खालको एउटा स्टोरी भएको कारणले हामीले सबै सामु पुर्याउन चेष्टा गरेका थियौँ। धेरै दर्शकहरूले हेरिदिनु भयो, धेरैले माया गरिदिनु भयो। त्यसै कारण अहिले गोमा श्रेष्ठको घरमा कतिजना मानिसहरू यहीँ सहयोग गर्न आउनुभएको, अनिललाई यहाँ आउनुभएको छ, उहाँ सहयोग गर्नको लागि आउनुभएको छ। उहाँहरूको घरमा एक किसिमको खुसियाली छाएको छ।
कमल हिलोमै फुल्छ हजुर, होइन र? त्यस कारणले ग्रास लेभलबाट नै मान्छेले बुझ्दाखेरि मान्छेलाई पछि उसको भविष्य राम्रो होला कि जस्तो लाग्छ मलाई। 15 वर्ष अगाडि यहाँ हाम्रो घर अगाडि एउटा भट्टा छ, इँटा भट्टामा काम गर्दाखेरि नै हामीले अब बच्चादेखि नै चिनिया हो, पहिलेदेखि नै मेहनती, जस चलाख मान्छे हो पहिलेदेखि नै। जस बुवा मुवा इँटा भट्टामा काम गर्दाखेरि छोरीहरूले पनि अब कहिलेकाहीँ हामीले सघाएको देख्थ्यौँ।
है। अहिले छोरीले जुन सफलता हासिल गरिराख्नु भएको छ त्यसमा त आमाको मन बुबाको मन त फुरुङ्गै होला।
धेरै नै धेरै नै
के लाग्छ अब जस्तो छोरीको डाक्टर बन्ने चाहना छ, यति धेरै सहयोगहरू पनि मिलिरहेको छ, डाक्टरको आमा भनेको सुन्ने मन छ होला, हेर्ने मन छ होला?
छ, हेर्ने इच्छा छ, सुन्ने मन छ। मेरो छोरीले धेरै मान्छेहरूलाई छ नि दुखी गरिब यताउता भोलिपर्सि आफू ठुलो ठाउँमा पुगेर सहयोग गर्ने समाजसेवी बनोस्, राम्रो सरलताको ठाउँमा हिँडोस् भन्ने चाहन्छु।